त्यो मोमेन्टलाई सम्झिने ल। मैले सम्झेँ। म त्यो रिलेसनसिपको स्ट्याटस हाल्दिनँ कहिले पनि।
रिलेसनसिप स्टेटस एकचोटि हालेको थिएँ मैले, 15 भ्युज गरेको थियो।
स्कुलमा पढ्दा टिचरलाई मन पराउने, त्यो तिमीले गर्यौ त्यस्तो,
डन्ठो टेकेर आउनेलाई कसरी मन पराउनु?
तिमीले अपहरण गर्यौ भने म निक्लिनै चाहन्न। अनि
ओइ के गरेको तैँले खान थालिस्, कता गएछन् त्यहाँ चना ल्याउने मान्छे।
नमस्ते, ऊ चाहिँ कमेडियन पवन भट्टराई।
र उहाँ हुनुहुन्छ हाम्रो दले दाइ सुमन कोइराला,
तपाईँहरू हेर्नुहुँदैछ अनलाइन खबरको ओके। नमस्ते, तपाईँहरू हेर्नुहुँदैछ नमस्ते, तपाईँहरू हेर्नुहुँदैछ कमेडियन पवन भट्टराईलाई
र मेरो साथमा हुनुहुन्छ कमेडियन सुमन कोइराला दादा।
र तपाईँहरू हेर्नुहुँदैछ अनलाइन खबरको ओके मस्ती टक।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
Hi everyone, नमस्ते सबैजनालाई। अनलाइन खबरको ओके मस्ती टकमा स्वागत छ। म छु तपाईँहरूकै मस्तीकै होस्ट प्रतीक्षा रिजाल। आज हामीसँग मस्ती गर्नको लागि हाम्रो दुईजना गेस्ट आइसक्नु भएको छ। के छ तपाईँहरूको खबर, कस्तो हुँदैछ तपाईँहरूको कमेडी?
यो ठिक छ, यो त तपाईँले भन्ने हो नि त, कस्तो हुँदैछ हाम्रो कमेडी?
स्टार्टमा त्यही गरौँ न। हामीलाई हेर्दा त रमाइलो लाग्छ नि, त्यो त फ्रेममा एडिट गरेर सबै गर्दा राम्रै देखिन्छ नि। हामी आज बाहिरको कुरा होइन कि बिहाइन्ड the सिनको कुराहरू जान्नेछौँ नि त। आज हामी हाम्रो यो मस्ती टकमा बिहाइन्ड the सिनको कुराहरू जान्नेछौँ, तपाईँको कुराहरू जान्नेछौँ। सो त्यस पछाडिको कुरा त हामीलाई के थाहा,
टचर छ, टचर लेख्न एकदम धेरै गाह्रो हुन्छ, प्रेजेन्टेसनको लागि अझ धेरै गाह्रो हुन्छ होइन। यति धेरै तनाव हुन्छ कि किन यो काम छानिएछु जस्तो लाग्छ कहिलेकाहीँ, त्यति धेरै गाह्रो हुन्छ।
किन जान्नुभयो त?
खोइ अब तपाईँले पत्रकारिता किन छान्नुभएको?
अहिले नभन्नु,
रिग्रेट गर्न होइन, त्यस्तै। त्यही भएर नि मैले पनि अब सुरुमा त रमाइलो लाग्छ, एकदम सजिलो होला भनेर छानेको, तर त्यति सजिलो हुँदो रहेछ। हो,
तपाईँको कुरा सुन्नु,
मैले त अप्सन नभएर छानेको नि,
किन नि त्यस्तो?
हावादारी बोल्न पाइन्छ नि त, होइन दादा?
त्यो कमेडी गर्दाखेरि कहिलेकाहीँ आफूले खत्रै स्क्रिप्ट लेखेर गयो अनि अडियन्स नै हाँस्दैन भने कस्तो हुन्छ?
एकदम फुपू बिरामी भए जस्तो, काका मरे जस्तो, त्यो एकदम के भन्ने, एकदम खल्लो क्या, स्टेजमा नाच्न गएको छ दर्शक कोही छैन भने जस्तो, एकचोटि आफ्नै प्राण निक्लेर गए जस्तो, एकदमै धेरै के भन्छ हिन्ताबोध हुन्छ।
कहिलेकाहीँ त्यस्तो भएको
मेरो चाहिँ एकदम धेरै कम भएको छ, तर हुन चाहिँ भएको छ। तर
त्यो मोमेन्टलाई
त्यो मोमेन्टलाई सम्झिने ल, मैले सम्झेँ त्यो मोमेन्ट यस्तो।
हामी पनि सुनाउँ न त्यो मोमेन्टलाई।
अब सुनाउनु पनि पर्ने हो ल, त्यसो भन्नु न है। एकचोटि के भयो भने मैले नजानी नजानिकन गल्ती गरेँ क्या। एउटा म जगदम्बेको कार्यक्रममा गएको थिएँ डिलर मिटमा होइन। अनि त्यहाँनिर चाहिँ अब मैले अब हुन्छ नि त स्पोन्सरहरूलाई खुसी बनाउनको लागि अब त्यो हाम्रो अलिकति ड्युटी पनि हो। अनि अब जस्तै जगदम्बेको कार्यक्रममा गयो भने जगदम्बे चाहिँ एकदमै राम्रो छ भनेर भनिन्छ नि त होइन। अनि मैले चाहिँ त्यही भनेर एकदम स्क्रिप्टमा त्यो हालेर होइन, स्पोन्सरलाई चाहिँ अलिकति राम्रो हो यो हाम्रो कम्पनी चाहिँ भन्ने हिसाबले गएँ प्रेजेन्ट गर्नलाई। तर के भयो भने स्टेजमा चढिसकेपछि चाहिँ एकदमै धेरै नर्भस भएँ क्या म। अनि त्यहाँ चाहिँ एकदम अब नेपालगञ्जमा भएको कार्यक्रम थियो, मेरो उमेर समूहभन्दा धेरै ठुलो ठुलो मान्छेहरू आउनु भएको थियो होइन। अनि मैले चाहिँ जगदम्बे भनेको त जगदम्बे हो भनेको छु होइन, जगदम्बे र अम्बेको चाहिँ झगडा परिरहेको रहेछ होइन। भनेको एकदम त्यो अर्कैकै अपोनेन्ट कम्पनीको चाहिँ नाम लिँदैछु मैले स्टेजमा गएर, अनि कोही हाँस्दैन। अनि म यता स्टेजमा बसेर चाहिँ हाँस्नु नहाँस्नु, आफ्नै कम्पनीको नाम लिँदा पनि किन नहाँस्नु भएको भन्दैछु, तर मैले झुकेर अर्को कम्पनीको लिँदैछु। अनि मलाई त्यो दिन मेरो लाइफमै पहिलोचोटि हो त्यो त्यस्तो भएको कार्यक्रम, त्यहाँदेखि भएको पनि छैन। म एकदमै धेरै ख्याल गर्छु, तर त्यो चाहिँ एकदम मेरो डिजास्टर एक्सिडेन्ट भएको थियो। अनि त्यस पछाडि मैले त्यो प्रोग्रामको पेमेन्ट पनि लिएको थिइनँ, सरी मैले गल्ती गरेँ भनेर।
अब पवनजीको पनि कुरा सुनौ न है,
के कुरा सुन्ने हो मेरो भन्नु न।
तपाईँ पनि सुनाउनु न आफ्नो कुराहरू, एक्सपिरियन्सहरूलाई सुनौँ न आज पवनजीको एक्सपिरियन्स कमेडी गर्दा।
मेरो त रमाइलो भइरहेछ, अब नरमाइलो त्यति खासै छैन, रमाइलो भइरहेछ। अरू के
अडियन्स नहाँसेको मोमेन्टहरू छैन?
त्यो त छ, भन्नुभन्दा नि हेर्नु न। होइन, अडियन्स नहाँसिँदाखेरि जे होस् अब नरमाइलै हुन्छ भन्ने विचार त्यही हो। स्टेज सो हुँदै त हँसाउँछु म त भन्ने अरे।
एउटा सानो गेम सेगमेन्ट स्टिल it भन्ने दुवैजनाले एकैचोटि नै गरौँ न।
ए हुन्छ,
म केही मान्छेको नाम भन्छु, त्यो उहाँहरूदेखि चाहिँ तपाईँले केही चोर्नु पऱ्यो भने के चोर्नुहुन्छ र किन? सुरु गरौँ, पहिला नाइट्सबाटै जाउँ न।
हजुर गरौँ गरौँ। हजुर
दिपाश्री निरौला,
बोसो। ओके, भुँडी लागिरहेछ मेरो।
होइन उहाँको चाहिँ चोर्नु पऱ्यो भनेर के?
ए चोर्नु पऱ्यो भने के चोर्ने भन्ने?
हजुर हो,
दिपाश्रीको के दिपा दिदीको के चोर्ने होला हौ? सबै थोक ब्यागमै राख्नु भएको हुन्छ। हाँसो चाहिँ चोर्न मन छ। तपाईँलाई के छ दादा?
दीपक राजगिरी साथी हो नि त, त्यस्तो साथी भयो भने मलाई पनि फाइदा।
विशाल भण्डारी।
चोरको के चोर्ने भन्ने? होइन, यत्तिकै जिस्किएको हामीले स्क्रिप्टमा चोर्नुहुन्छ।
विशाल भण्डारीको त के चोर्ने हो यार?
विशाल दाईको त्यो सेटै हानिदिउँ क्या हो मूलपानीको।
होइन चोर्ने विशाल भण्डारीको कम्पनी थ्री प्रोडक्सनले अहिले राम्रो गरिराखेको छ नि त, उसको त्यही चोर्न चाहन्छु म।
मैले त भने त सेटै हानिदिनु।
ओके, आर्टिस्टबाट सुमन कार्की,
सुमन कार्कीको confident,
Stage perform.
Sajan Shrestha।
Bank balance
म केही चोर्दिनँ सजन दाईको, लोभी छन्।
फिर्ता गर्न लगाइहाल्छ भनेर। हो सजन दाईको चोरे पनि लिन आउँछ, आउन चाहिँ फेरि हो तर्साउन भए नि आउँछ कि।
है, किन सजन त्यस्तो हुनुहुन्छ र?
सजन दाई त्यस्तै छ।
भरतमणि,
भरतमणिको के चोर्ने हो र अहिले?
दारीजुङ्गा चोर्नु तपाईँ त आउँदैन तपाईँलाई।
होइन होइन, क्यारिकेचर गर्ने स्किल
भरत दाईको मेरो पनि त्यही हो, क्यारिकेचर गर्ने स्किल चाहिँ मनपर्छ।
एउटै नचोर्न त, मैले चोरेको छु अनि तैँले पनि त्यही चोरिस् भने मैले के चोर्ने त?
आधी आधी भाग गरौँ न
ए हुन्छ नि त।
सँगै जेलमा।
ल ल।
कैलाश कार्की।
कैलाश कार्कीको चाम।
दाइसँग पैसा छ, म त पैसै चोर्नु क्या हो, अलिअलि छ है।
ए हो, 1500 त उसैलाई छोड्दै होला नि त।
फारम खोल्दै हुनुहुन्छ नि त दाइले, अहिले बजेट छ क्या दाइसँग।
ए फारम मात्रै खोलेको छ, कुखुरा छैनन्।
कालिज।
कालिज।
ओके, तपाईँको लागि पवन भट्टराईदेखि।
पवन भट्टराईको साबुन, उसले अब म 3-4 महिनामा एकचोटि किने हुन्छ, राम्रै किन्छ होला।
तपाईँ सुमनदेखि के छ?
टुथपेस्ट। मलाई नि खासै काम लाग्दैन, फ्रीमै माग्यो भने पनि दिनुहुन्छ।
है फेरि आफ्नै विचार गराएर।
किन आएको हामी यहाँ आफ्नै आफ्नै बेइज्जत गर्नु।
ठिक छ।
ओके, गेम सेगमेन्ट अहिले चाहिँ यति नै गरौँ स्टिल इटलाई चाहिँ।
ए हो र, यो चाहिँ रमाइलो रहेछ है तर।
तपाईँको सोध्नुहुन्न, मबाट नि
हजुर,
ए अँ
के चोर्ने सोध्नु?
के चोर्नी जस्तो देख्नु भएन मबाट?
हो, तपाईँको मन चोर्न मन छ।
ओहो, होइन
कट है यो कट।
मेरो त छ होइन, मन भएको मान्छे।
को छ को छ को छ?
हजुर उही हो भाइ।
होइन, कुरा निस्किसकेको थियो।
दाजुभाइ
होइन होइन, कोही छैन।
कोही भएको मान्छेले चित्त दुखाउनु होला फेरि यो हेरेर बिचरा।
खोइ कहाँ हुनुहुन्छ, कस्ती हुनुहुन्छ, कहिले आउने हो, कि तपाईँ नै हो कि?
सँगै पो हुनुहुन्छ कि?
है यो भविष्य थाहा नहुने क्या
तपाईँ रिलेसनसिप स्ट्याटस भन्नुपर्दाखेरि तपाईँको?
मेरो। म त्यो रिलेसनसिपको स्ट्याटस हाल्दिनँ कहिले पनि। हो छैन मैले, म हालेँ भने पोलिटिकल स्ट्याटस हाल्छु होइन, अनि यसो कमेडी स्ट्याटस हाल्छु। रिलेसनसिप
ओके, अरू कसैको एक्टिङ गरेर देखाउनु त आज अब देखाउनु त पऱ्यो नि त, तपाईँ कमेडियन, अब उसमा त देखाइरहेको हुन्छ नि त सोमा त, आज हामी लाइभ पनि हेरौँ न तपाईँको।
कसको एक्टिङ गरौँ? शमशेर सिंहको गरौँ, शमशेर सिंहको गरौँ।
स्योर,
मेरो जिजु बुवा चाहिँ कम्युनिस्टहरूको पुजारी होइबक्सन्थ्यो। उहाँ मार्क्सवाद पढेर पुराण लाउनुहुन्थ्यो, लेनिनवाद पढेर उहाँले रुद्री लाउनुहुन्थ्यो, अनि माओवाद पढेर चाहिँ श्राद्ध गर्नुहुन्थ्यो र यी सबैबाट भेला भएको पैसाले चाहिँ उहाँ पुँजीवादसँग सुहागरात मनाउनुहुन्थ्यो।
तपाईँ पनि कुनै गर्नु न कसैको लाइभ एक्टिङ हेरौँ न हामी।
म कस्तो हरिबहादुरको गरौँ? ए दले दाइ, ए तिम्रो घरमा कोठा खाली छ?
छैन नि, कहाँबाट हुनु भए पनि
ए छ भने मलाई यसो एउटा कोठा मिलाइदेऊ त, हुन्छ?
हुन्छ। हुन्छ, तपाईँलाई
ए मैले कोठा एउटा किन भनेर सोध न,
एउटा कोठा किन?
त्यहाँ यसो भैँसी पालन गर्नु पऱ्यो क्या।
भैँसी पालन हुन्छ हुन्छ ल।
हो हुन्छ है। ल मैले कोठा भनिदिएको छु, उतै गएर बस है। ए भोलिदेखि जाऊ है, आज दाना छैन अरे क्या। ल
अति मेरो
भयो दादा।
त्यस्तै अब गर्न त्यस्तै लाउने होइन।
अब चाहिने अब यो चाहिँ को हो त? ल चिन त।
अँ
हाम्रो हरिजी
होइन उहाँको आवाज हामी इन्टरभ्यू लिँदैछौँ क्या हो दादा भन्ने।
रामचन्द्र पौडेल शेरबहादुर देउवा गर्ने है क्या? यो काटेर हाल्नुहुन्छ नि है, जथाभावी त हाल्नुहुन्न है।
बाबा छैन, खति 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 यो गर्न लागेको पैसा दिएको छ भने, पैसा दिएको छ, 5 पैसा दिएको छ छैन, यो सुनाउनु त्यो सुनाउनु, ह्या मान्छे कुन क्षेत्रको हो के गर्छ थाहा छैन है, सबैले क्यारिके चढाउँछ भन्ने हुन्छ भने।
मलाई गाली गर्नुभयो।
अँ हजुर, मौका खोजेको क्या।
ओके, आजको तपाईँको यो गेटअपलाई हेर्दाखेरि, सबै हेर्दाखेरि तपाईँलाई मैले अहिले भर्खरै अपहरण गरेँ भने कति निस्केला क्या तपाईँको दिनमा, कति फाइदा उठाउन सकौँला? रेटै गरौँ सबै माथिदेखि तलसम्म।
रेटै गरेर अपहरण गऱ्यो भने, तिमीले अपहरण गर्यो भने म निक्लिनै चाहन्न अनि कसले फिरौती दिनुहुन्छ त होइन?
अँ
त्यो त हुँदै हुँदैन नि।
ल, मैले गरेन त कसैले अपहरण गर्यो भने तपाईँबाट कति फाइदा उठाउन सक्ला अहिले यो गेटअपलाई, अहिले तपाईँसँग भएको पैसा सबै गर्दा?
मेरो सबै प्रोपर्टीहरू दायाँ बायाँ गर्दाखेरि त्यो त उसले ऋण तिर्दिनुपर्छ नि होइन? मलाई किडन्याप गर्नेले त त्यही हो, उसले ऋण तिर्दियो भने मात्र हो, नत्र त कति फिरौती दिने हो त? यो त तपाईँले त क्रिमिनललाई अफर दिनुभयो त नि।
केही न केही त निस्केला नि त तपाईँलाई अपहरण गरेपछि।
खोइ अब त्यो चना अन्डाको पैसा होला, पेट्रोलसम्मको त नउठ्ला। चना अन्डा चिया चुरोट अब अपराधीले त खान सक्छ होइन, त्यसकै पैसा चाहिँ उठाउला। जस 2-4 दिनलाई त्यसलाई पार्टी हुन्छ चना अन्डाको, अरू धेरै त नउठ्ला मबाट।
तपाईँलाई अपहरण अहिले गऱ्यो भने कति उठ्ला पैसा?
तपाईँले गर्नुभयो भने त फ्रीमै भए नि हुन्छ। सदाबहार अपहरण। के अपहरण गर्दा के भन्दैन, अब प्यान्ट छ कसले लाउने, यो टी सर्ट छ।
एकअर्काको बारेमा बुझौँ न, तपाईँहरूको बानीहरू सबैहरू। तपाईँले उहाँलाई बुझेअनुसार केही कुरा पवनलाई सजेस्ट गर्नु पर्यो भने तपाईँ के सजेस्ट गर्नुहुन्छ नुहाउने बाहेक?
होइन, जिस्केको हो त्यो त, तर जस सिरियस दिनु कि जिस्काइदिनु पर्ने हो? सिरियसली सजेस्ट गर्नु पर्दाखेरि त अब के भन्ने र, अब पैसाहरू बचत गर्ने गर्नु, जथाभावी नउडाउनु, खर्च नगर्नु होइन। अनि अब यसले फेरि जे भने नि मान्दैन कि। हो, मैले भने अहिले यहाँ फ्याट्ट अनि उसले घरमा गएर मानिहाल्ने भन्ने त हुँदैन नि त। अनि सजेस्ट गर्दा त्यही हो, नुहाइधुवाइ गर्नु, फ्रेस हुनु, टेन्सन नलिनु होइन, लेख्नु, राम्रो पर्फर्म गर्नु।
सजेस्ट गर्न त पाइयो नि।
अहिले गरि नै रहनु भएको छ उहाँले होइन, पर्फर्मेन्स आउने बित्तिकै तपाईँ भने नि मैले है। अनि त्यही हो, अब कोही एउटी केटी खोजेर लगभग लगभग बिहे गर्ने उमेर पनि हुन हुन आँटिसक्यो होइन, गफ गर्दै गर्नु, त्यही हो, त्यही भन्न चाहन्छु।
केटी खोजिदिनु पऱ्यो भने कस्तो केटी खोजिदिनुहुन्छ उहाँलाई?
खोइ अब कस्तो बाबु, कस्तो चाहिन्छ तँलाई? ए उहाँ जस्तो चाहिँ पाउँदैनस् तैँले होइन?
जिस्केको है दादाले चाहिँ, मैले त सिरियस हो नि।
जिस्केको। अब खोजिदिनु पऱ्यो भने कस्तो भन्नुभयो? अब कुनै पनि क्षेत्रमा अब्बल मेहनती,
मलाई पनि सोध्नु न कस्तो चाहिन्छ भनेर, उहाँले भने जस्तो खोज्दै।
मैले त्यही भने त। अनि ल कस्तो चाहिन्छ?
अँ तपाईँले भने जस्तै हो, कस्तो अरे
अब्बल मेहनती त उहाँ जस्तो भने होला नि।
होइन, मैले मजाकमा भनेको हो।
नभेटिएको मान्छे पो खोज्ने हो त, उहाँ त भेटिसक्नु भयो नि त।
ए त्यसो भए अर्कै खोजौँला नि त।
त्यही होला, उसलाई कस्तो चाहिन्छ म त्यस्तै खोजिदिन तयार छु मेरा
बस
भन्नु न कस्तो चाहिन्छ भन्नु न।
लागि।
मलाई दादाले जस्तो खोज्दै नि हुन्छ, उता त हेर्नु न भन्नु अरे, वरिपरि कोही छन् कि होइन। अहिले खोजिहालेको पनि छैन मैले, अब 1-2 वर्षपछि बिहा गर्ने हो। अहिले खोजेर फेरि छोडिदिन्छन् उनीहरूले, ब्रेकअप भयो मात्रै किन पुरपुरामा हात लाउने। अब मुकुन्द दाइले भने जस्तो सधैँ सबैको मङ्सिर आउँछन्, मेरो नि आउला नि एक दिन, होइन दादा?
होला हो।
दादाहरू साथमा हुनुहुन्छ जस।
ओके, पवनले अब सुमनलाई केही सजेस्ट गर्नु पर्यो।
ए दादालाई के सोच गर्नु हो मैले?
सजेसन नदिने सजेस्ट गरौँ क्या हो। भाइहरू भेटेर जताभावी तान्दै सजेसन नदिनु, उनीहरूलाई उनीहरूको बाटो हिँड्न दिनु, कमिलाले बाटो बिर्से पनि लाइन छोड्दैन टाइपको।
फेरि म तपाईँलाई यहाँ मान्छेको फोटो देखाउँछु, तपाईँलाई मात्र उहाँलाई बुझाउनु पर्ने हुन्छ त्यो को मान्छे हो भनेर उहाँले गेस गर्नुपर्ने हुन्छ। ओके, यो फोटो चाहिँ स्क्रिनमा आउँछ, तपाईँले चाहिँ हेर्नु न।
ए ए ए अँ
ल
छ नि आजको दिनमा प्रष्ट रूपमा बताउनुहोस्, मैले कसको क्यारिकेचर गर्ने मान्छे हुँ म?
यो त कसैको गर्नु भएन है। अलिअलि ऋषि धमलाको हो कि जस्तो लाग्यो, तर सुमन कार्की देखा जस्तो लाग्यो यहाँ मलाई।
ए हो हो
हो
देखिसक्नु भएको थियो,
बुझ्यो बुझ्यो, देखिसकेको भए त कसरी, अनि कसरी तिमीले त्यस्तो भन्नु,
देखाएको थिइनँ? कसरी देखाएँ त मैले? अनि अनलाइन खबरमा त्यत्तिकै एन्टरटेन आउँछु त म।
मेरो कारणले मिलो भन्नु पर्दैन
हो सुमन कार्कीको देख्नु भएको है, नाइस।
हो क्या भनेर कि
नो भने
जसरी हुन्छ बुझाउनु उहाँलाई, उहाँले गेस गर्नु पर्यो।
उहाँको हाँसो चाहिँ अब वर्ल्ड वाइड नै फेमस छ भनौँ न, हाँस्ने क्या एकदमै धेरै।
सजन श्रेष्ठ।
कस्तो मिलाउनु भएको?
अनि त्यो त इजी भइहाल्यो नि,
ल
यो त अब एकदम सजिलै छ त।
ठिक छ,
टप कमेडियन,
दले दाइ नै भनिदिउँ न। हो
उहाँको पनि एकदम सिनियर मान्छे, रेस्पेक्टेड मान्छे।
टप कमेडियन भन्नाले नेपालकै हाम्रै सर्कलको त होला नि होइन त?
हजुर हो, उहाँको इसारामा नेपाल चल्छ अहिले।
हाम्रो टिममा हुनुहुन्छ हुनुहुन्न होला? केपी ओली।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। मैले अलिअलि मिलाउने क्यारिकेचर अस्ति भर्खर पनि मेरो हल्का त्यसमा सुमनले चाहिँ यसमा राम्रो गर्छ भन्ने भएको थियो। को
प्रचण्ड प्रचण्ड।
Last one.
तँलाई मनपर्ने एक्टर नेपालको?
मलाई मनपर्ने एक्टर नेपालको सबै मनपर्छन्, अलिकति केही सङ्केत दिनु न।
अलिक थिएटर ब्याकग्राउन्डबाट?
थिएटर ब्याकग्राउन्डबाट दयाङ राई, सौगत मल्ल,
होइन होइन होइन, ए
ल मात्र हुन्छ, 3 टाइम्स मात्र।
फिल्म खेल्नु भएको छ?
3 टाइम्स मात्र हो। हाम्रो सोमा गेस्ट लगभग आइ नै रहनु भएको थियो, अस्ति पनि आउनु भएको थियो त।
विपिन कार्की।
हो।
नाइस।
अब तपाईँलाई अब पवनजीले
ए ल,
हस्
कसले कसरी बुझाउन सक्छ भन्ने हो नि, मैले त सबै बुझाएँ।
अब चाहिँ खानेकुराहरूको फोटो छ।
बुझाउनु, म पनि बुझाउँछु।
ओके, खानेकुराहरूको फोटो छ, तपाईँले उहाँलाई बुझाउनुपर्छ, मान्छेको होइन।
खाएको छ कि छैन मैले त्यहाँको कुरा फेरि।
खानु भएको छ, खानु भएको छ। ओके, सजिलै छ तर
ए यसलाई के गरी बुझाउँ? तातोमा मिठो, सेलाउँदा त नमिठो।
अरे त्यो त सबै चिज हुन्छ नि यार।
अलिक कोत्रेको हुन्छ के,
के कोत्रेको?
अलिक कोत्रेको हुन्छ, अलि हाइट हुँदैन।
के हो कोत्रेको भने? खानेकुराको त के हाइट हुन्छ र, मोमो नि अग्लो हुँदैन।
भन्नु न, भन्नु न।
मोमो ए हो, भन्नु न भन्दो रहेछ
हो
चिन्नुभयो नि।
साथीले हँसायो।
साह्रै बेरिएको,
चाउमिन होइन के त,
अपोजिट, स्वादमा अपोजिट
थुक्पा।
होइन। जब चाउमिन नम्किन छ भने के एउटा चिज चाहिँ त्यसको अपोजिट हो।
अरे हो, बेरिएको के हो त अब त्यो कटिरोल?
होइन।
अझै क्लु देऊ न, होइन गरेर मात्र नबस न।
रिसाउनु भएको हेर न फेरि, भरे कुट्नु के अफिसमा भने त नि।
होइन होइन होइन,
साह्रै बेरिएको भन्दा चाउमिन भन्नुभयो होइन। अब चाउमिनको स्वाद नम्किन हुन्छ नि त, त्यसको अपोजिट के नुनिलो हुन्छ?
नुनिलो हुन्छ त्यो चाहिँ, तर त्यो चाहिँ नुनिलो हुँदैन।
हुँदैन।
अरे हो, नुनिलो बाहेक त अरू के हो त, नुनै नभएको त यार। दिमागमै आएन त हौ। अझै केही?
लास्ट अक्षर र।
अझै कहाँ पाउँछ, हामीले खाएको छौँ सँगै हो र सधैँ।
खाइन्छ नि, सधैँ खाइँदैन, जे होस् कहिले काहीँ, धेरै पनि खान सकिँदैन। त्यही हो, नुनिलो हुँदैन।
नुनिलो चाहिँ हुँदैन त्यो, केही नुनै स्वादै हुन्न।
स्वाद त हुन्छ, मिठै हुन्छ, मलाई त मिठै लाग्छ।
कस्तो स्वाद हुन्छ? होइन के कस्तो कुरा अरे होला, नुनिलो, गुलियो, टर्रो, अमिलो,
गुलियै भनौँ न, गुलियै होला,
चाउमिन जस्तै।
बेरिएकै हुन्छ हौ चाउमिन जस्तो। अब कसरी भन्नु, होइन नि,
ए क्रिम रोल? ए होइन, त्यो त फेरि गुलियो हुन्छ।
सेलरोटीको भाइ हो क्या।
सेलरोटीको भाइ
जेरी हो दादा, बुझाउनै सकिने क्या मैले, कस्तो त
हे हेटेरी यार, तिमी त मेरी हौ भनेको भए नि भइहाल्थ्यो नि यार, होइन त?
मैले भने त नि।
त्यहाँभन्दा अगाडिको गुलियो जेरीहरूमा त पुग्थेँ नि त म यार।
अर्को के छ?
गुलियो हुन्छ नि, कस्तो मिठै लाग्छ भन्ने, गुलियो हुँदैन त त्यो होइन, लास्टै गुलियो हुन्छ नि।
गुलियो हुन्छ नि, मैले भने त नम्किनको अपोजिट त गुलियो त हो नि।
तपाईँ बुझाउन जान्नुहुन्न रहेछ, म चाहिँ रिसाउँदा तपाईँ भन्छु क्या।
ए यसलाई त हातले भन्दा बाँसले मिठो खाएको।
यस्तो छ क्लु होइन। अब बाँसले के खाइन्छ त भाइ?
बाँसले खाँदा अलिक स्ट्यान्डर्ड देखिन्छ कि,
ए भनेको ऊ होला थुक्पा।
त्यस्तै त्यस्तै हो।
अब के हो त चपस्टिकले खाने यार, बाँस भन्छ।
हातले भन्दा बाँसले चपस्टिकले नै
चपस्टिकले खाएको त
खान्छन्, अर्को फर्कले पनि
फरकले पनि खान्छन्।
खान्छन्।
ए ल ल, अब के भन्ने त अब यो क्लु देऊ न हल्का।
क्लु दिनु भन्दाखेरि यो पनि अब यसको पनि यो सिधा हुन्न, यो बेरिएकै हुन्छ।
खिमा नुडल्स,
नुडल नै हो,
थुक्पा,
नुडल नै हो,
तपाईँले धेरै बिगारिसक्नुभयो।
ए नुडल नै हो, चाउ चाउ चाउ
चाउमिन। अघि भनेको चाउमिन।
चाउमिन बुझाउन यस्तो भन्छ यार। तिमीले चाहिँ कहिले चाहिँ त्यो चपस्टिकले चाउमिन खायो भन त यार।
यहाँ चपस्टिक छ कि त, हेर्नु न,
ए
यसको डिस सर्भ गरेर नै चपस्टिकबाट हो न। ल अब सजिलो गरी बुझाउनु त के छ अर्को?
ओके ल,
पानीपुरी
जति अगाडि नि एउटा चिज जान्छ। खाना खाइसकेपछि खायो, जति अगाडि एउटा चिज जान्छ दादा। भन्नु न, खानेकुरो नै हो नि।
खानेकुरो त होइन हो र,
खानेकुरा नै हो।
हो हो, कस्तो मिठो।
रसबारी। मैले भर्खर मोबाइल कोल्ट्याउनु भयो नि तपाईँलाई। अब सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर मेहनत गरिरहेको छौँ। हाम्रो सो हेरिदिनु होला, हामीलाई हेरिदिनु होला, अनि रमाइलो लाग्छ भने हेर्नु होला, रमाइलो लिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ बोलाउनु भएकोमा। उसैले भनेको कुरा धेरै होइन। अनि सम्पूर्ण दर्शकहरूप्रति आभारी छौँ। हामीले तपाईँहरूलाई रमाइलो गराउने अपर्च्युनिटी पाएका छौँ, त्यो सेलेक्ट गरिदिनु भएको छ। अनि यो धेरै विस गरेर पाएको माया हो, यति सजिलै पाएको माया पनि होइन। लाइफमा एकचोटि चाहिँ यस्तो गर्न मन थियो भनेर त्यही गरेर अनि त्यसैमा सक्सेस हुनु चाहिँ अब एकदमै खुसीको कुरा भयो, ब्लेसिङ भयो। अनि ब्लेसिङ राखिदिइरहनु होला। अनि कार्यक्रममा बोलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि सम्झिँदै गर्नुहोला।
तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।